जय नन्दलाल जय गोपाल जय नन्दलाल जय जय। जय नन्दलाल जय गोपाल जय नन्दलाल जय जय। श्री राधे गोविन्द मन भजले हरि का प्यारा नाम है। श्री राधे गोविन्द मन भजले हरि का प्यारा नाम है। श्री राधे गोविन्द मन भजले हरि का प्यारा नाम है। जय नन्दलाल जय गोपाल जय नन्दलाल जय जय। जय नन्दलाल जय गोपाल जय नन्दलाल जय जय। श्री राधे गोविन्द मन भजले हरि का प्यारा नाम है। गोपाल हरि का प्यारा नाम है। नन्दलाल हरि का प्यारा नाम है। राधे गोविन्द जय जय राधे गोविन्द। राधे गोविन्द जय जय राधे गोविन्द। नटवर नागर नन्द जय जय राधे गोविन्द। नटवर नागर नन्द जय जय राधे गोविन्द। राधे गोविन्द जय जय राधे गोविन्द। श्री राधा गोविन्द भगवान को, भक्तवत्सल भगवान को।
Play by USB drive.
हो हो। श्रीमद्भागवत भगवान को जय।
महाराजजीको आगमन भयो।
ओ आनंद कंद भगवान को जय। भक्तवत्सल भगवान को जय। दीन दयाल भगवान को जय। हो। हजुर।
साह्रै राम्रो, तपाईँको पाठ एकदम ठिक छ।
ओ ओ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हजुरले के भन्छ?
हजुर, मैले छ। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द
राधेश्याम।
राधे
दामोदर माधवेते। हो।
राधे राधे।
अघि यसो गएको थियौँ बोलाउनु गएर मिलाउनु रहेछ।
श्रीमद्भागवत एकादश स्कन्ध अध्याय 5, आज 17 श्लोक हामी गान गर्नेछौँ। श्री राधाकृष्ण भगवानका पावन चरण कमलको ध्यान गर्दै, सद्गुरुदेव भगवान आचार्य चरणलाई नमन गर्दै, उपस्थित भक्तिमती मातृशक्तिलाई नमन गर्दै जय जय श्री राधे श्याम। हामीहरू बडा आनन्दित बनिरहेका छौँ। भर्खरै हामीले राम भगवानको प्राकट्यको उत्सव श्रवण गऱ्यौँ मानस खण्डबाट। तत्पूर्व गीताजीका आसुरी भावहरू कस्तो हुन्छन्, दैवी भावहरू कस्तो हुन्छन्, दैवी गुण सम्पन्न व्यक्तिहरूको स्वभाव, आसुरीहरूको स्वभाव कस्तो हुन्छ भनेर भगवान्ले अर्जुनलाई बताइबक्सेको पावन प्रसङ्ग पनि हामीले श्रवण गर्ने अवसर प्राप्त गऱ्यौँ। र आफ्नो जीवनलाई अत्यन्तै धन्य धन्य मान्दछु म कि मेरो विगतका समय जस्ता भए पनि यिन दिन, यिन साल, केही साल भगवानको कृपा भएपछि, गुरुदेवको वरद हस्त प्राप्त गरेपछि अत्यन्तै दिव्य आनन्दमा म सदैव रमण गर्छु। महाराजहरूको आशीर्वाद भइरहेको छ। यो सत्सङ्गमा बडा मन लाग्छ, भगवानको नाम उच्चारण र सङ्गीतको रस। ओम नमो भगवते वासुदेवाय। 17औं श्लोक। एत आत्महनो शान्ता अज्ञाने ज्ञानमानिनः सिदन्त्य कृतकृत्या वै कालध्वस्त मनोरथा। अब यहाँ पनि प्रसङ्ग त्यस्तै आयो। भगवानका भजन नगर्नेहरूको गति कस्तो हुन्छ भन्ने प्रश्न निमि राजाले सोध्नु भएको थियो नवयोगेश्वरहरूलाई। यसरी यस्तो प्रश्न सोध्नुभयो, अब यसको उत्तर सुन्नुहोस् भनेर नारदजीले वसुदेवलाई सुनाउनु भएको छ द्वारकामा। यी पावन प्रसङ्गहरू शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाइरहनु भएको छ भनेर सुतजी महाराजले नैमिषारण्यबाट हामीलाई कानमा पार्नुभएको यो पावन ग्रन्थ श्रीमद् भागवतको आज एकादश स्कन्धको 17औं श्लोकमा आइपुग्दाखेरि आत्मघाती अशान्त र अज्ञानजन्य कर्मलाई नै ज्ञान मानेर भजन विमुख व्यक्तिहरू भ्रमित भएका, तिनीहरूले गर्नुपर्ने काम गरेका छैनन्। अघि आसुरी स्वभावमा गीतामा पनि यही प्रसङ्ग आएको थियो। उनीहरूले अहित कार्य गर्छन्, त्यही नै सर्वश्रेष्ठ हो भनेर हात धोएर लागि पर्छन्। त्यस्तै भगवानको भक्तबाट वञ्चित, भगवानको भजनबाट वञ्चित भएका व्यक्तिहरू गर्न नचाहनेहरूको गतिमति यस्तो हुन्छ। उनीहरूका मनको इच्छा पनि समयले नष्ट गरिदिन्छ। त्यस्ता व्यक्तिहरू अत्यन्तै दुखी हुन्छन् भनेर बताउनुभयो। 18औं श्लोक हामी गान गर्नेछौँ। हित्वा त्याया सरचिता गृहापत्य सुहृत् श्रियः तमो विसन्त्य निच्छन्तो वासुदेव पराङ्मुखा। वासुदेव पराङ्मुखा, भगवानबाट विमुख व्यक्तिहरू अनिच्छन्त, नचाहँदा नचाहँदै पनि बडा कष्टले कमाएको घर, सन्तान, मित्र सम्पत्तिलाई छोड्नुपर्ने हुन्छ। उनीहरूले छोड्दाखेरि उनीहरूलाई चिन्ता हुन्छ, नचाहँदा नचाहँदै छोडेर जानुपर्छ। यो त सबैको। अघि हामीले भजन पनि गान गऱ्यौँ। आजको प्रसङ्ग यस्तै रहेछ। जगत में कोई न परमानेन्ट, तेल चमेली चन्दन साबुन चाहे लगा लो सेन्ट, जगत में कोई न परमानेन्ट। कोही परमानेन्ट छैन जगतमा, कोही परमानेन्ट छैन। यो त क्षणभङ्गुर देह, परिवर्तनशील जगत, त्यस्तामा छौँ हामी। यता पनि चिप्लो, समाउने पनि चिप्लो, यता टेक्ने पनि चिप्लो, लडी त हालिन्छ। एउटा न एउटा त आधार होला, छैन। हामी पनि त्यस्तै छौँ, कतिखेर हो थाहा छैन। जगत पनि परिवर्तनशील छ, नाशवान छ। त्यस कारणले नचाहँदा नचाहँदै या भक्तहरू चाहन्छन् यो मेरो केही पनि होइन, यो आधार मात्रै हो, कुटी मात्रै हो। जसरी एउटा कुटीमा, डेरामा, आश्रममा जसरी बस्दा, मैले आश्रमबाट यहाँ छोडेर हिँड्दाखेरि, झोला बोकेर जाँदाखेरि यत्रो महल छोडेर जानु पऱ्यो भनेर प्रति गरेर रुन्छु म? रुन्न। किन? मलाई थाहा छ यो आश्रम हो। यहाँ अत्यन्तै सुख सुविधा सम्पन्न भएर बसिएको छ, धेरै कुरामा सुलभ छ सबै कुरा, तर पनि त्यसलाई मैले ममत्व गरिनँ, गर्नु पनि भएन। अज्ञानीहरूले चाहिँ आफ्नो घरलाई, आफ्नो परिवारलाई, आफ्नो सम्पत्तिलाई, आफ्नो बानी बेहोरालाई चाहिँ मेरै हो मेरै हो भनेर अनि त्यो भोलि छोड्नु पर्दाको कष्ट भोग्छन् र नचाहँदा नचाहँदै कष्टले कमाएको घर, सन्तान, मित्र र धन सम्पत्तिलाई छोडेर उनीहरू आखिरी भोलिको रिजल्ट पनि कहाँ हुन्छ? पतन्ती, नरकमा खस्छन्। अब आशौच भनेको छ, नराम्रो अवस्थामा उनीहरू खस्छन्। किन भन्दाखेरि भगवानसँग विमुख भएको कारणबाट। अब यति सुनिसकेपछि राजा निमिले फेरि प्रश्न सोध्नुभयो, भगवानका भक्त नहुँदाखेरि नहुने खालका व्यक्तिहरूको के कस्तो गति हुन्छ भन्दाखेरि यस्तै गति भयो। अब अर्को प्रश्न के सोध्नुहुन्छ? राजोवाच कस्मिन् काले स भगवान किं वर्णः कीदृशो नृभिः नाम्ना वा केन विधिना पूज्यते तदिहोच्यताम्। कुन समयमा भगवानको के वर्ण हुन्छ? कस्मिन् काले किं वर्णः कीदृशो नृभिः, भगवान कुन युगमा कस्तो वर्णवाला, कस्तो आकृतिवाला, के के नामले चिनिनुहुन्छ, मानिसहरूद्वारा पूजित हुनुहुन्छ परमात्मा। नृभिः पूज्यते तत् इह उच्यताम, यी सबै कुराहरू उच्यताम मलाई बताउनुहोस् भनेर प्रश्न सोध्नु भएपछि अब नवयोगेश्वर मध्येमा बाँकी रहेका महात्मा हुनुहुन्छ करभाजन। करभाजनले अगाडि थोरै हल्लिएर अगाडि सरेर भन्न लाग्नुभयो। करभाजन उवाच कृतं त्रेता द्वापरं च कलिरीत्येषु केशव नाना वर्ण विधाकारो नानैव विधिनेज्यते। कृतम यानि सत्ययुगमा, त्रेतायुग, द्वापर युग, यी तीन युग अनि कली चार युग भए हाम्रा। कृतम त्रेता द्वापरम च कली रीत्येषु केशव, विभिन्न वर्ण विभिन्न नाम अलग अलग यी चारै युगमा भगवान विभिन्न नाम विभिन्न वर्णले परिचित हुनुहुन्छ। आफ्नो लीलापरक नाम हुन्छन्, कैयौँ लीलापरकका उहाँका आकृतिहरू हुन्छन्। यसरी विभिन्न वर्ण नाम र आकृतिवाला हुनुहुन्छ महाराज भनेर करभाजनले उत्तर दिन थाल्नुभयो। अनि विभिन्न विधिद्वारा उहाँ पूजित पनि हुनुहुन्छ भक्तहरूले। नाना नाना एव विधिना इज्यते, भगवानलाई अनेक विधिले पूजा गर्छन्। कृते शुक्ल चतुर्बाहुर जटिलो वल्कलाम्बरः कृष्णाजिनोपवीताक्षान् बिभ्रद दण्डकमण्डलो। अब कृते यानि सत्ययुगमा भगवान शुक्ल सेतो रङको, चतुर्बाहु जटिल बल्काम्बर बल्कलाम्बर बल्कल अम्बर बल्कलाम्बर। अब भगवानको कस्तो हुने? सत्ययुगमा सेतो रङका, चार हात भएका, जटा पालेका, जटिल जटा पालेका, बल्कल वस्त्र धारण गरेका, मृग चर्म यज्ञोपवीत तथा अक्षमाला धारण गरेका हुनुहुन्छ है सत्ययुगमा। भगवानको स्वरूप त्यस्तो सेतो वर्णको बल्कल वस्त्र धारण अनि जटा जुकुट भएको, मुकुट भएको, अनि हातमा दण्ड र कमण्डलु भन्ने प्रसङ्ग बताउनुभयो। मनुष्यास्तु तदा शान्ता निर्वैराः सुहृद समाः यजन्ति तपसा देवं समेन च दमेन च। तदा तु त्यो सत्ययुगमा चाहिँ शान्त स्वभावका, वैरभाव रहित, सबैका हितैषी, समदर्शी मानिसहरूले तपस्याद्वारा अन्त इन्द्रिय निग्रहण, बाह्य इन्द्रिय निग्रह गरेर पनि भगवानलाई आराधना गर्दछन्। शान्त, यो घुँडामा चिसो भयो, घुँडामा ट्याक्कै चिसो हुन्छ, यी मेरो चिसो भयो अनि हजुरलाई झन् चिसो।
है। उक्लो बाटोलाई त हुन्छ ल।
हजुर हुन्छ। सत्ययुगमा मानिसहरू शान्त स्वभावका, हेर्नुहोस्, वैरभाव रहित, सबैका हितैषी र समदर्शी हुन्थ्यो सत्ययुगका समयका मानिसहरूको। त्यो सदैव त्यस्तै हुने हो। जसरी बिहान उठ्ने बित्तिकै सबैको मन स्नानमा हुन्छ, शौच आदि क्रियाकलापमा हुन्छ, पूजा गर्ने पुष्प आदि पूजन सामग्री कलेक्सन गर्ने हुन्छ नि सबैको मन बिहान। त्यस्तै सत्ययुगका पनि सबैका मानिसहरूको मन शान्त, वैरभाव रहित सबैलाई हित गर्ने समदर्शी। त्यस बखत उनीहरूले तपस्याद्वारा र इन्द्रिय आदिको निग्रह गरेर भगवानको आराधना गर्दछन्। जसरी हाम्रो बिहान उठ्ने बित्तिकै लडाइँ झगडा एकदम हुन्छ त हुँदैन नि, एकदम कतिखेर नुहाइधुवाइ गर्ने, कतिखेर भगवानको सेवा पूजा गर्ने, त्यो भावना जागृत भए जस्तै त्यो बिहानको उदाहरण दिन सकिन्छ सत्ययुगलाई। त्यस पछाडि अलिकति त्यसमा विकृत भाव आउन थाल्छ त्रेतामा, अलिअलि वैरभाव गर्नेहरू आसुरी भावकाहरू पनि हुन थाल्छन्। अनि द्वापरमा त अलिक बढी नै हाले, अब कलीमा त अब घर घरैमा त्यस्तो।
झगडा।
के भनेको छ एउटा भजन गान गर्नेले, अब हर घर में रावण पाऊँ, इतने राम कहाँ से ल्याऊँ,
राम रावण मात्रै
कलियुग बैठा मार कुण्डली, कलियुग बैठा मार कुण्डली, जाऊँ तो मैं कहाँ जाऊँ, अब हर घर में रावण पाऊँ, इतने राम कहाँ से लाऊं। यति राम मैले कहाँबाट ल्याउँ? एउटा रावण थियो पहिले, अहिले घर घरमा यो भावना आइसकेको छ, पछि त्यस्तो हुन्छ अरे। त त्यतिखेर के छ, सत्ययुगका मानिसहरू त्यस्तो हुन्छन् र यसरी भगवानको आराधना गर्छन् भनेर जताउनु भयो करभाजनले निमि राजालाई। हंस सुपर्णो वैकुण्ठो धर्मो योगेश्वरो मल ईश्वर पुरुषो व्यक्तः परमात्मेति गीयते। हंस सुपर्ण वैकुण्ठ धर्म योगेश्वरो मल अमल योगेश्वर ईश्वर पुरुष अव्यक्त र परमात्मा इत्यादि नामले पनि सत्ययुगमा भगवानलाई पुकार हुन्छ, भगवानको पहिचान त्यसरी पनि हुन्छ। हंस, अब सफेद वर्णको भनेपछि हंस, सुपर्ण, वैकुण्ठ, धर्म, योगेश्वर, अमल यसरी नाम उच्चारण हुन्छन् भनेर सङ्केत गर्नुभयो। त्यस्तै प्रकारले त्रेताको पालो आयो। त्रेतायाम रक्तवर्णोऽसौ चतुर्बाहुस्त्रिमेखलः हिरण्यकेशस्त्रयात्मा सृक्श्रु वाद्युपलक्षणः। त्रेता युगमा भगवान रातो वर्णको देखिनुहुन्छ, वर्णको हिसाबले उहाँका चतुर्हस्त चतुर्बाहु चार हात हुन्छन्। उहाँले तीन सरो स्त्री मेखल धारण गर्नुहुन्छ, तीन सरो, र उहाँको कपाल हिरण्य केश, हिरण्य सुनको जस्तो पहेँलो पहेँलो कपाल हुन्छ, सुनको जस्तो रङको कपाल। वेदले बताएको यज्ञ स्वरूप भगवानले श्रुक श्रोवा आदि यज्ञ पात्रलाई धारण गर्नुहुन्छ।
मेखल भनेको के?
चतुर्बाहु हिरण्यकेश सुन जस्तो पहेँलो कपाल भएका वेदले बताएको यज्ञ स्वरूप श्रुक श्रुवाद्युपलक्षण, श्रुक श्रुवा आदि यज्ञ पात्र धारण गर्नुहुन्छ अरे। यो श्रुक श्रुवा भनेको हामी अलिकति यसमा
यज्ञ पात्र आदि धारणा भनेको यज्ञ पात्र हुन्छ नि, सुहरू होइन
अच्छा श्रुक श्रुवा यस्ता यस्ता धारण गर्नुहुन्छ।
है। अब त्यो चाहिँ यज्ञ पात्रमा क्या यो प्रणेता
प्रोक्षणी,
प्रोक्षणी त्यस्ता पनि साथमा लिएर।
अच्छा हो, यसरी त्रेताको लक्षण बताउनु भयो। अब अगाडि बढौँ। तम तदा मनुजा देवम सर्वदेवमयं हरिं यजन्ति विद्यया त्रय्या धर्मिष्ठा ब्रह्मवादिनः। त्रेतायुगमा धर्मात्मा र ब्रह्मवादी मनुष्यहरूले तम तदा त्यो त्रेतायुगमा मनुजा ब्रह्मवादी धर्मात्मा मनुष्यहरूले ती सर्वदेव स्वरूप देवम भगवान श्री हरि नारायणलाई त्रय्या विद्यया वेदद्वारा प्रतिपादित यज्ञ आदि कर्मद्वारा आराधना गर्दछन्। विशेष गरी वैदिक प्रक्रिया अनुरूप त्रेतामा यजन गर्दाखेरि आराधना गर्दाखेरि वैदिक भावले नै आराधना गर्दा रहेछन्। रक्तवर्णको हुनुहुन्छ त्रेतामा र यज्ञ पात्रहरू साथमा लिएर हिँड्ने, तीन सरो मेखला धारण गर्ने, भनेर यसरी। अनि उहाँलाई यजन गर्दाखेरि के गर्ने? वेद पद्धतिद्वारा, वैदिक पद्धतिद्वारा गर्ने। विष्णुर्यज्ञ पृश्निगर्भः सर्वदेव उरुक्रमः वृषाकपिर यजन्तश्च उरुगाय इतिर्यते। त्रेतायुगमा भगवानलाई मानिसहरूले नाम विष्णु, यज्ञ, पृश्निगर्भ, सर्वदेव, उरुक्रम, वृषाकपि, जयन्त र उरुगाय आदि नामहरूले पुकार्थे। त्यतिखेर विष्णु, यज्ञ, पृश्निगर्भ, सर्वदेव, उरुक्रम, वृषाकपि, जयन्त। उरुक्रम भनेको हाम्रो वामनलाई पनि
उरुक्रम भनेको चाहिँ नि धेरै राम्रा धेरै काम, उरुले धेरै भन्ने अर्थ पनि आउँछ।
अच्छा कर्म, क्रम, उरुक्रम धेरै क्रियाकलापहरू गरिहालेर त्यसरी नामै त्यस्तो भयो। यस्ता यस्ता नामले भगवान्लाई चिन्नुहुन्छ। अब आउनुभएको थियो वामन पनि त्यतिखेर त्रेतामै आउनुभएको थियो सुरु सुरुमै। द्वापरे भगवान श्याम, द्वापरे भगवान श्याम पीतवासा निजायुध श्रीवत्सादि।
यो वामन अवतार चाहिँ नि कहाँनिर भएको रहेछ भने यो कालीको किनारमा पारिपट्टि, यो चाहिँ नि चितवनबाट त पश्चिमपट्टि बग्यो,
हजुर हजुर ए हो, पश्चिम यस्तो भयो।
पश्चिम बग्यो। पश्चिम बग्दाखेरि चाहिँ नि उता देब्रे किनार, देब्रेपट्टिको तट, त्यहाँनिर नारदले राम लक्ष्मणलाई लिएर हिँड्नुभएको छ नि, त्यहाँ पुगेपछि हे राम, यो त्यही ठाउँ हो जहाँ चाहिँ वामन अवतारले बलिको यज्ञलाई ध्वंस गर्नुभएको थियो है।
ए हजुर
र त्यो यज्ञका चाहिँ नि अँगारहरू यहाँ अहिले खन्यो भने पनि देख्न पाउँछौ भनेर त्यो ठाउँमा भन्नुभयो भनेको छ है वाल्मीकि रामायणमा के।
अच्छा, त्यसरी त्यहाँ भएको। त्यसैलाई नर्मदा तट भनिन्थ्यो होला पहिले, नाम फरक भयो होला, नारायणीय भयो अहिले।
नर्मदा तट
त्यसरी द्वापरे भगवान श्याम, द्वापरमा भगवान श्याम सुन्दर कृष्ण पीतवासा पहेँलो वस्त्र धारण गरेर आफ्नो आयुधहरू सहित शङ्ख चक्र गदा पद्म उहाँका निजायुध हुन्।
निज आयुध, आफ्ना आफ्ना सधैँ लिने आयुधहरू
हजुर, हतियारहरू साधनहरू। निजायुध श्रीवत्सादि विरङ्कैश्च लक्षणै रूपलक्षितः। अनि श्रीवत्स आदि चिन्हहरूद्वारा उहाँको आफ्नो पहिचान लक्षण छ।
छ।
द्वापर युगमा भगवान कालो वर्णको, श्याम वर्णको, द्वापरे भगवान श्याम अनि पीताम्बर धारण गर्नुहुन्छ, पीतवासा निजायुध। अनि चार हातमा उहाँले शङ्ख चक्र गदा पद्म धारण गर्नुहुन्छ नित्य। अनि उहाँ श्रीवत्स आदि चिन्ह र कौस्तुभ आदि लक्षणद्वारा चिनिने गर्नुहुन्छ। वत्स, श्रीवत्स चिन्ह वक्षस्थलमा श्रीवत्स चिन्ह। तम तदा पुरुषं मर्त्या महाराजोपलक्षणं यजन्ति वेदतन्त्राभ्याम परम जिज्ञासवो नृप। हे राजा निमि भनेर करभाजनले सम्बोधन गर्नुभयो। त्यस बखतमा त कसरी तत्त्व जिज्ञासु मानिसहरू महाराज जस्तो छत्र चामर आदि चिन्हले युक्त ती परम पुरुष नारायणलाई वैदिक र तान्त्रिक विधिले यजन पूजन गर्छन्, यजन्ती पूजा गर्छन्। पूजा पनि कसरी गर्छन्, रङ कस्तो हुन्छ युगै पछि उहाँहरूको कस्तो धारण गर्नुहुन्छ भनेको थियो नि त प्रश्न। त्यो प्रश्नको उत्तर दिँदै दिँदै करभाजनले बताउनु भएको पावन प्रसङ्ग हामीले 28औं श्लोक 27औं श्लोकमा श्रवण गऱ्यौँ, 28औं श्लोकमा पनि हामीले श्रवण गऱ्यौँ। द्वापर युगमा भगवान्लाई अब यजन पूजन कसरी त भन्दाखेरि वैदिक र तान्त्रिक विधिले पूजन पनि गरिने। नमस्ते वासुदेवाय नमः सङ्कर्षणाय च प्रद्युम्नाय अनिरुद्धाय तुभ्यं भगवते नमः। चतुर्भ्यो वासुदेव भगवान हजुरलाई नमस्कार छ, सङ्कर्षणाय च, सङ्कर्षणलाई पनि नमस्कार छ। प्रद्युम्नलाई, अनिरुद्धलाई, भगवान हजुरलाई नमस्कार छ, हजुरका चतुर्व्यूह स्वरूप। नारायणाय, नारायण भगवानलाई, सर्वान्तर्यामी सर्वभूतात्मने विश्वेश्वराय, सबैका मालिक हजुरलाई नमस्कार छ। यसरी नारायणाय ऋषये पुरुषाय महात्मने विश्वेश्वराय विश्वाय सर्वभूतात्मने नमः। नानातन्त्र विधानेन कलावपि यथाशृणो। अनि स्तुति गर्छन्, यस प्रकारले नमन गर्छन्, विश्वेश्वर भगवानलाई नमस्कार गर्छन्। र हे राजा निमि, कलियुगमा पनि भगवानलाई जसरी तान्त्रिक विधिले आराधना गर्छन् त्यो सुन्नुहोस्, म बताउँछु भन्नुहुन्छ। नाना तन्त्र विधानेन कलावपि यथा शृणु। अब सुन्नुहोस्। कृष्ण वर्णम तुषा कृष्णम साङ्गोपाङ्गास्त्र पार्षदम यज्ञै सङ्कीर्तन प्रायैर यजन्ति सुमेधस। अब कलियुगको बारेमा बताउनु भयो, लक्षणहरू, भगवानको रङ कस्तो हुन्छ, उहाँले के धारण गर्नुहुन्छ, यजन पूजन कसरी हुन्छ। कलियुगमा विवेकीहरूले, सुमेधस मेधावी व्यक्तिहरूले, विवेकीहरूले इन्द्रेणी लमणी झैँ, इन्द्र नीलमणि, नीलमणिको जस्तो श्याम वर्ण, चम्किलो कालो वर्णको अङ्ग उपाङ्ग आयुध र पार्षद आदिले सहित भगवानलाई नाम सङ्कीर्तन, यज्ञ र पूजन आदिद्वारा आराधना गर्छन्। कालो हुनुहुन्छ कृष्ण वर्णम कलियुगका कल्की भगवान। अनि इन्द्र नीलमणि जस्तो रङ उहाँको हुनुहुन्छ, चिल्लो कालो। साङ्गोपाङ्ग र पार्षदम, अङ्ग उपाङ्ग आयुध र पार्षद आदिले सहित भगवानलाई नाम सङ्कीर्तन आदिले र यज्ञ आदिले आराधना गर्छन्। सानातिना यज्ञहरू र नाम सङ्कीर्तन अनि सत्सङ्ग कथा सुनेर भगवानको यजन पूजन हुने बुझियो कलिकालमा। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चि नुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। हे भक्त रक्षक प्रभु, प्रणतपाल, प्रणतजनलाई पालन गर्ने, प्रणतजन भनेको शरणागतमा गएका, शरणमा परेकाहरूलाई पालन गर्ने भगवानको नामै हो प्रणतपाल। भक्त हितकारी शरणागत रक्षक। हे पुरुषोत्तम महापुरुष, पुरुषोत्तम भन्छौँ हामी भगवान रामकृष्णलाई, सधैँ ध्यान गर्न योग्य अनि अपमानलाई नाश गर्ने, परिभवग्नम अभीष्ट दोहम, अभीष्ट फलहरू प्रदान गर्ने, मनोरथ पूर्ण गर्ने। प्रभु प्रभु तिमी हौ, प्रभु तिमी हौ अभीष्टदाता, म माग्छु जे त्यो पुर्याइदेऊ भनेर भक्तहरूले गान गर्छन्। भक्तहरूले के माग्छन् र बिचराहरूले? खालि अर्काको कल्याण गर्न पाऊँ, हजुरको कथा जहाँ हुन्छ त्यहाँ जान पाऊँ, हजुरको सेवा गर्न पाऊँ, यस्तो मागेर त दिनै पर्यो। मलाई बिल्डिङ, मलाई कार, मलाई के मलाई के माग्दैनन् भक्तहरू। त्यस कारणले अभिष्ट प्रदान गर्ने हुनुहुन्छ। यानि भक्तको मनमा जे हुन्छ, जो भगवत सेवाका लागि, लोक कल्याणका लागि, जनकल्याणका लागि जे आवश्यक पर्छ त्यो भक्तलाई प्रदान गर्नुहुन्छ। तीर्थहरूको आश्रय तीर्थास्पदम, हजुरको चरणकमलमा तीर्थ छ। शिव विरिञ्ची नुतम, शिव ब्रह्माजी सधैँ वन्दन गरिएका हजुरलाई सबै नमन गर्नुहुन्छ शिव ब्रह्मादिद्वारा, ब्रह्मादि देवताहरूद्वारा। शरणमा आएकालाई आश्रय दिनुहुन्छ। शरण्यम भवाब्धिपोतम, संसार सागर तार्ने डुङ्गा जस्ता ते चरणारविन्दम वन्दे, म हजुरका चरणलाई नमन गर्छु, त्यस्ता चरण कमललाई नमन गर्छु। त्यस कारणले भक्तहरूले भगवानलाई सम्झने बित्तिकै भगवानको चरण सम्झने हो र भक्तहरू कृतार्थ हुने भनेको पनि भगवानको चरण कमलको पदनख चन्द्रिकाको ज्योत्स्नाबाट आएको चमकले आफू आनन्दित हुने हो। यति नै हो, अरू त गर्नै पर्दैन। भक्तहरूले यति भए पुगिहाल्छ। त्यस्ता चरणबिन्दलाई म नमन गर्छु। त्यक्त्वा सुदुष्ट्यसुरेप्सित राज्य लक्ष्मीं धर्मिष्ठ आर्य वचसा यदगादरण्यं माया मृगं दैतयेप्सित मन्वदावद वन्दे महापुरुष ते चरणारविन्दम्। हे पुरुषोत्तम प्रभु, हजुर परम धर्मात्मा हुनुहुन्छ। धर्मिष्ठ आर्यवचसा, पिताजीको आज्ञाले, पिताजीको वचनलाई शिरोधार्य सजिलै त्याग्न नसकिने देवताहरूले पनि त्यहाँ सजिलैसँग त्याग गर्नुभयो आफ्नो राज्य सुख। त्यस्तो त्यागेर हजुर वनमा जानुभयो। किन भन्दा भक्त र ऋषिहरूको कल्याण, जगतको उद्धारका लागि। पछि वनमा सीताजीद्वारा चाहना गरिएकोले कपटले मृगरूप धारण गरेको मारिचको पछाडि लाग्नुभयो, सरल बनेर, हो हो जाउँ भनेर। त्यहाँ होइन होला, त्यस्तो कहाँ हुन्छ र प्रिय, होइन तिमीले भन्छौ भने जान्छु, ल सरल बन्नुभयो। होइन नि त, त्यो माया मृग थियो, थाहा हुनुपर्ने मायापतिलाई, तर जानुभयो। त्यस्तोसम्म लीला गर्न सक्नुहुन्छ। आफै बिगार्ने आफै सम्हाल्ने, त्यही भएर मुखबाट निक्लिहाल्यो, तुम ही बिगाडे तुम ही समारे भनेको छ। अब बिगार्नु पनि हुन्छ काहीँ काहीँ, भरे आफैले समेट्नुपर्छ, अर्काको खेवाइ छैन। त्यस कारणले भगवान् त्यस्तो तत्त्व हो, भगवान् त्यस्तो महान कार्य सम्पन्न गर्नुहुन्छ। र जय जय श्री राधे। तोदियं वस्तु गोविन्द तुभ्यमेव समर्पयित ग्रहण सुमुखो भूत्वा प्रसीद परमेश्वर। हरि ओम श्री कृष्ण। माया मृगम दैतयेप्सित मन्मधावद वन्दे महापुरुष ते चरणारविन्दम। मृग रूप धारण गरेको मारिचको पछाडि लाग्नुभयो। अब यस्ता हजुरको चरण कमललाई म वन्दना गर्छु। एवं युगानुरूपाभ्याम भगवान युगवर्तिभिः मनुजैरिज्यते राजन श्रेयसामीश्वरो हरिः।
तुलसी छोडेको उहाँलाई
हे राजा निमि, यसरी सबैलाई कल्याण प्रदान गर्ने भगवान युग अनुसारको नाम र रूपको आधारमा तत्तत् गुणका मनुष्यद्वारा पूजित हुनुहुन्छ।
तुलसी बेग्लै छ।
तत्तत् गुणका मनुष्यहरूद्वारा पूजित हुनुहुन्छ। सबैलाई कल्याण प्रदान गर्ने भगवान युग अनुसारको नाम र उहाँको आकृति, उहाँको रङ रूप, उहाँका वस्त्रहरू, उहाँका आयुधहरू, चिन्हहरूले सुसज्जित तत्तत् गुणका मनुष्यहरूद्वारा पूजित हुनुहुन्छ भन्ने पावन प्रसङ्ग हामीले आज 25औं 35औं श्लोकसम्म श्रवण गऱ्यौँ। भक्तवत्सल भगवानको जय। अब भोलि हामी 36 श्लोकबाट अगाडि बढ्नेछौँ। राधा रमण, जय श्री सीताराम, जय श्री राधेश्याम।